छ। नयाँको नाममा, लाइक कमेन्ट र भ्यूको नाममा गोहीको आँसु चुहाएर सस्तो लोकप्रियताको भाषण गरेर डलरको खेती गरेर त्यही डलर म यो धरानको यो मैदानबाट, यो भानुभक्त चोकबाट उभिएर भन्छु, दिनमा तपाईँको चाहिँ 50वटा स्ट्याटस लेखेर नेपाली श्रमजीवी जनतालाई युनिफाइड गर्न सकिँदैन। नेपालको राजनीति यसरी जान्छ भनेर विचारसहित, योजनासहित नेपालको मौलिकता बोकेको विचार तपाईँको चाहिँ वैज्ञानिक समाजवाद अनि नेपाली मौलिकताको समाजवादमा गोलबन्द हुने गरी हर्क साम्पाङ लगायत मेहनत गर्ने राष्ट्रभक्तहरूले कमरेड विप्लवको नेतृत्वमा केन्द्रित हुने गरी सोच्नुपर्छ। सहकारीको लगानीसँग जोडिएका प्रश्नमा होइन मुद्दा खेपिरहेका मान्छेहरू, सहकारीसँग जोडिएको मुद्दामा मुद्दा खेपिरहेका मान्छेहरूले नयाँ तपाईँको चाहिँ अर्थतन्त्र बनाउँछु भनेर डङ्का पिटिरहेका छन्। के नेपाली समाजले ती कुरा पत्याइदिन पर्ने हो? यो सरकार सहितको नेपालमा के विदेशी, विशेषतः पश्चिमा अमेरिकनहरूले एमसिसी मार्फत नेपाललाई प्रयोगशाला बनाउन खोजिरहेका छन्। त्यसको ज्वलन्त उदाहरणको रूपमा तपाईँहरूले हेऱ्यौँ भने मकवानपुरमा भइरहेको युरेनियम खानीमा विदेशीहरूले लगानी गरिरहेका छन्, त्यहाँ खोज अनुसन्धान गरिरहेका छन्। अप्पर मुस्ताङमा तपाईँले हेर्नुभयो भने अमेरिकन सेनाहरूले अप्रत्यक्ष रूपमा त्यहाँ खोज अनुसन्धान गरेर आफ्नो क्याम्प विस्तार गर्न खोजिरहेको छ। र विशेषतः नयाँ पुस्ताले राजनीतिक निकासका लागि नेकपा माओवादीसँग सहकार्य गर्नुहुनेछ। म तपाईँहरूलाई यो अभियान मार्फत विशेष अपिल गर्न चाहन्छु। र त्यो राजनीतिमा पुराना दल र त्यसका पात्र प्रवृत्तिको करिब 3 दशक तपाईँको अभ्यास पछाडि, त्यो 3 दशकको अट्यास लाग्दो अभ्यास पछाडि भाद्र 23 र 24 गते नेपालका नवयुवाहरूले काठमाडौँ लगायत देशका सबै महत्त्वपूर्ण सहरमा आफ्नो विद्रोहका आवाज बोले। उनीहरूले विद्रोह गरे, उनीहरूले खराबीको विरुद्ध आफ्नो आवाज बुलन्द गरे। त्यो आवाज बुलन्द गर्ने क्रममा भदौ 23 र 24 गते हाम्रा होनहार भाइ बहिनीहरू, 76 जना होनहार भाइ बहिनीहरूको शहादत भएको छ। म यो अभियानको सन्दर्भमा ती सबै महान भाइ बहिनीहरूलाई विशेष रूपमा स्मरण गर्न चाहन्छु। आज पनि त्यही विद्रोहका क्रममा घाइते भएर अङ्गभङ्ग हुनुभएका हाम्रा प्रिय भाइ बहिनीहरू कोही हस्पिटलमा, कोही घरमा विश्राममा हुनुहुन्छ, उपचारमा हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म यो अभियानबाट गर्न चाहन्छु। म भन्न चाहन्छु, तपाईँहरूको विद्रोहको आवाज मूलभूत रूपमा भ्रष्टाचार विरोधी आवाज, देशमा भइरहेको राजनीतिक अस्थिरता विरुद्धको आवाज, न्याय र समानताको आवाज, देशमै रोजगारी पाउनुपर्छ भन्ने विषयको आवाज, त्यो सम्पूर्ण नेपाली जनतालाई गोलबन्द गर्ने आवाज थियो र यो देशमा नयाँ निकास खोज्ने आवाज थियो। त्यो आवाजप्रति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको त्यो विद्रोहको बेलादेखि नै पूर्ण रूपमा ऐक्यबद्धता थियो र आज पनि म त्यो आवाजमा आवाज मिसाएर यो धरानको भानुभक्त चोकबाट म तपाईँहरूको आवाजमा ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। त्यो आवाजलाई लाल सलाम गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हो, नेपालको राजनीतिमा तपाईँको धेरै खाले प्रयोग हामीले देखिरहेका छौँ। पुराना मान्छेहरूले एउटा खालको प्रयोग गरेका छन् र आज पनि ती मान्छेहरूले आफ्नो औचित्यता पुष्टि गर्नका निमित्त फेरि नयाँ तपाईँको चाहिँ खोल ओढेर आउन खोजिरहेका छन्। ती मान्छेहरूले पार्टी एकताको खोल ओढेर आउन खोजिरहेका छन्। ती मान्छेहरूले पार्टी महाधिवेशनको नौटङ्की गरेर तपाईँ हाम्रो बिचमा आउन खोजिरहेका छन्। फेरि पनि जनतालाई झुक्क्याउने एउटा षड्यन्त्रको तानाबानासहित तपाईँ हाम्रो गाउँ टोलमा ती पुराना मान्छेहरू, ती पुराना प्रवृत्तिहरू, ती पुराना प्रयोगशालामा थन्किएका ती तपाईँका चाहिँ सङ्ग्रहालयमा राख्न पर्ने मान्छेहरू तपाईँ हाम्रो बिचमा आउन खोजिरहेका छन्। एकाथरी यो प्रवृत्ति नेपाली समाजमा जबरजस्त रूपमा प्रवेश गर्न खोजिरहेको छ। त्यो धरानमा पनि प्रवेश गरिरहेको छ। अर्को प्रवृत्ति छ, नयाँको नाममा, लाइक कमेन्ट र भ्यूको नाममा गोहीको आँसु चुहाएर सस्तो लोकप्रियताको भाषण गरेर डलरको खेती गरेर त्यही डलर केही निमुखा जनताहरूलाई बाँडेर सामाजिक अभियन्ताको नाममा, लोकप्रियताको नाममा ती मान्छेहरू नयाँ पार्टी नयाँ दल भन्दै तपाईँ हाम्रो बिचमा आइरहेका छन्। यो दोस्रो प्रवृत्ति छ। र तेस्रो प्रवृत्ति हामी देखिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा, जसको नेतृत्व हाम्रो पार्टी महासचिव विप्लवले गरिराख्नु भएको छ। त्यो प्रवृत्ति श्रमसँग जोडिएको प्रवृत्ति नेपालको राजनीतिलाई आफ्नो खुट्टामा उभ्याएर नेपाली अर्थतन्त्रलाई तपाईँको चाहिँ मौलिकतामा विकास गर्ने त्यो प्रवृत्ति जसको नेतृत्व विप्लव कमरेडले गरिराख्नु भएको छ। यी मूलभूत रूपमा यी तीनवटा प्रवृत्तिहरू नेपालको राजनीतिमा आज बहसमा छन्। श्रम संस्कृतिको प्रवृत्तिमा धरानका मेयर हर्क साम्पाङले पनि मोटामोटी बोलेको हामी सुनिरहेका छौँ। बोलेको त हामी सुनिरहेकै छौँ, तर उहाँको चाहिँ तपाईँको चाहिँ कतिपय शैलीका कारणले गर्दाखेरि, कतिपय विषयवस्तुहरूका कारणले गर्दाखेरि विषयवस्तुलाई जसरी त्यो एउटा श्रमसँग जोडिएको प्रवृत्तिमा सहकार्य गर्न पर्ने हो, त्यो सहकार्य हुन सकिरहेको छैन। त्यो अलिकति दुःखद विषय छ। म यो धरानको यो मैदानबाट, यो भानुभक्त चोकबाट उभिएर भन्छु, दिनमा तपाईँको चाहिँ 50वटा स्ट्याटस लेखेर नेपाली श्रमजीवी जनतालाई युनिफाइड गर्न सकिँदैन। त्यो भण्डाफोर मात्र हुन्छ, होइन, त्यो खबरदारी मात्र हुन्छ। देशलाई राजनीतिक निकास चाहिएको छ, देशलाई मुक्ति चाहिएको छ, आज गरी खाने जनतालाई रोजगार चाहिएको छ, आज गरी खाने जनतालाई न्याय चाहिएको छ। के तपाईँ न्यायका लागि लड्ने हो भने, न्यायको पक्षमा उभिने हो भने, यो देशलाई मुक्त र एउटा समाजवादको यात्रातर्फ उन्मुख गराउने हो भने तपाईँ हामीले हो खराब प्रवृत्ति विरुद्ध खबरदार त गर्नै पर्छ। त्यो सँगसँगै नेपालको राजनीति यसरी जान्छ भनेर विचारसहित, योजनासहित नेपालको मौलिकता बोकेको विचार तपाईँको चाहिँ वैज्ञानिक समाजवाद अनि नेपाली मौलिकताको समाजवादमा गोलबन्द हुने गरी हर्क साम्पाङ लगायत मेहनत गर्ने राष्ट्रभक्तहरूले कमरेड विप्लवको नेतृत्वमा केन्द्रित हुने गरी सोच्नुपर्छ। अनि मात्र त्यसलाई एउटा निकास हामीले दिन सक्छौँ। होइन भने परिवर्तन चाहने मान्छेहरू काँक्राका चिरा जस्तो विभाजित हुने, काँक्राका चिरा जस्तो प्रयोग हुने र तपाईँको रिजल्टहरू फेरि पुरानैकै पोल्टामा तपाईँको चाहिँ जाने खतरा पनि उत्तिकै छ। नयाँले त त्यो गरिरहेकै छन्। उनीहरूले तपाईँको चाहिँ समानुपातिक र समावेशिताको नाममा टेलिभिजन र तपाईँको चाहिँ फिल्महरूमा खेल्ने फिल्म स्टारहरूलाई समेटेर तपाईँको देशमा तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले स्थापित गरेको समावेशी समानुपातिकको धज्जी उडाइरहेका छन्। तपाईँ हामी सचेत हुनपर्छ। होइन, कोही फिल्म स्टारको लागि समानुपातिकको कोटा हुन सक्दैन, गोल्ड स्टारको तपाईँको चाहिँ मालिकलाई समानुपातिकको कोटा हुन सक्दैन। धरानको एउटा बगरमा मेहनत गरिरहेको मजदुरको लागि आवाज उठाउने ठाउँ समानुपातिक कोटा हो। यो देशका जाति जनजातिहरूको आवाज उठाउनका निमित्त समानुपातिक कोटा हो। तर त्यसलाई केही मुठीभर मान्छेहरूले सस्तो लोकप्रियताको नाममा सेलिब्रिटीहरूको गोजीमा बाँडिरहेका छन्, चन्द्र ढकालका छोराहरूलाई बाँडिरहेका छन्। के तपाईँ हामी परिवर्तन चाहने मान्छेहरूले यस्तै परिवर्तन खोजेका हो? तपाईँ हामीले गम्भीरतापूर्वक आफ्नो मतिङ्गलमा यी विषयहरूलाई सोच्न जरुरी छ कि नेपालको राजनीतिमा कसैले पुरानो नाममा कसैले नयाँ नाममा स्टन्टबाजी गर्न खोजिरहेका छन्। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, धराने जनता, पूर्वको धराने जनता तपाईँको चाहिँ कसैको प्रयोगशाला हुन चाहँदैन। आफ्नो खुट्टामा उभिएर नेपालको अर्थतन्त्रलाई, नेपालको राजनीतिलाई, नेपालको समाजलाई नेतृत्व गर्ने र या निकास दिने त्यो क्षमता पूर्वेली धरानवासी जनताले गर्न सक्छ। त्यसो हुँदाखेरि तपाईँहरूले यसमा सचेत हुन जरुरी छ, खबरदारी गर्न जरुरी छ र विकल्पको बारेमा के हो भन्ने बारेमा तपाईँ हामी मसिनो ढङ्गले सहभागी हुन जरुरी छ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु।
होइन, हामीले देखिरहेका छौँ होइन, केही मान्छेहरूमाथि ठुला ठुला प्रश्नहरू छन्, विशेष त नयाँ बनेका मान्छेहरूमाथि ठुला ठुला प्रश्नहरू छन्। त्यो प्रश्नको जवाब नयाँ बनेका मान्छेहरू हर्क, बालेन र तपाईँको कुलमानहरूले दिनुपर्नेछ। तपाईँहरूले दिनै पर्छ। होइन, तपाईँहरूले यो प्रश्नको जवाब दिनु भएन भने नेपाली समाजले तपाईँहरूलाई दण्डित गर्छ। नेपालको अर्थतन्त्र, आजको नेपालको संविधानले सोचेको अर्थतन्त्र तीन खम्बे अर्थतन्त्र हो। त्यसमा जनताको लगानीको कुरा छ, सरकारको लगानीको कुरा छ र निजीको कुरा छ। तर आज जनताको लगानी, नेपालमा जनताको लगानी भनेको सहकारीको लगानी हो। सहकारीको लगानीमा प्रश्न या भनौँ सहकारीको लगानीसँग जोडिएका प्रश्नमा होइन मुद्दा खेपिरहेका मान्छेहरू, सहकारीसँग जोडिएको मुद्दामा मुद्दा खेपिरहेका मान्छेहरूले नयाँ तपाईँको चाहिँ अर्थतन्त्र बनाउँछु भनेर डङ्का पिटिरहेका छन्। के नेपाली समाजले ती कुरा पत्याइदिन पर्ने हो? यो देशका करोडौँ नेपाली जनताहरू जो तपाईँको चाहिँ मकै पोलेर सानोतिनो गुजारा गरेर आफूले जम्मा गरेको पैसा सहकारी मार्फत ठगिएको छ, तिनै ठगहरू तपाईँ हाम्रो बिचमा नयाँको नाममा आइरहेका छन्। के तिनले नेपालको अर्थतन्त्रलाई आफ्नो खुट्टामा उभ्याउन सक्छन्? नयाँहरूलाई तपाईँहरूले पहिलो प्रश्न यो गर्नुहोस्। दोस्रो प्रश्न तपाईँहरूले गर्नै पर्छ, नेपालको स्वाधीनता तपाईँको चाहिँ मुख्य प्रश्न हो। विगत इतिहासलाई हामीले हेऱ्यौँ भने ग्रेटर नेपालबाट हामी खुम्चिँदै खुम्चिँदै बरु सानो भयौँ, तर कुनै पनि विदेशी तपाईँको चाहिँ शक्ति सामु हामी झुकेनौँ। हामीलाई स्वाधीनता एकदम प्यारो छ, स्वाधीनता हाम्रो रगत रगतमा छ। यो स्वाधीनता सहितको नेपालमा केही विदेशी, विशेष त पश्चिमा अमेरिकनहरूले एमसिसी मार्फत नेपाललाई प्रयोगशाला बनाउन खोजिरहेका छन्। त्यसको ज्वलन्त उदाहरणको रूपमा तपाईँहरूले हेऱ्यौँ भने मकवानपुरमा भइरहेको युरेनियम खानीमा विदेशीहरूले लगानी गरिरहेका छन्, त्यहाँ खोज अनुसन्धान गरिरहेका छन्। अप्पर मुस्ताङमा तपाईँले हेर्नुभयो भने अमेरिकन सेनाहरूले अप्रत्यक्ष रूपमा त्यहाँ खोज अनुसन्धान गरेर आफ्नो क्याम्प विस्तार गर्न खोजिरहेको छ। अहिले पनि एमसिसी मार्फत तपाईँले हेर्नुभयो भने विद्युत र तपाईँको सडक सुधारको नाममा नेपालको चाहिँ ऊर्जा क्षेत्रलाई अमेरिकनहरूले कब्जा गर्न खोजिरहेका छन्। सामरिक महत्त्व भएको सडक योजनाहरूमा उनीहरूले आफ्नो योजना घुसाएर त्यसलाई तपाईँको चाहिँ अनिर्णयको बन्दी बनाउन खोजिरहेका छन्। त्यसो हुँदा एमसिसी प्रति नयाँ दलको धारणा के हो, के हो? यो विषयमा विशेष त धरानवासी जनताले नयाँ बनेका मान्छेहरूलाई सोध्नुपर्छ। तेस्रो प्रश्न भनेको सुरक्षासँग जोडिएको प्रश्न छ। नेपालको चाहिँ आर्मीलाई घटाएर, प्रहरीलाई घटाएर, नेपालको सुरक्षा निकायलाई कमजोर बनाएर नयाँ बनेका मान्छेहरूले कस्तो देश बनाउन खोजेको हो? संसदमै उनीहरूले स्वर्णिम वाग्लेहरूले खुला बहस गरे कि नेपालमा सेना चाहिँदैन, भुटानी मोडेलमा नेपाललाई लैजान पर्छ, भुटानी मोडेलको विकास र समृद्धिको वकालत नयाँ भन्ने मान्छेहरूले गरिरहेका छन्। त्यसो हुँदाखेरि हामीले यो युवा समाजवादी युवा जागरण मार्फत हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ, नयाँ भनेका मान्छेहरू कम्तीमा यी तीनवटा कुराहरूमा क्लियर भएर आउनुहोस्। तपाईँहरूको विचार के हो? पुँजीवाद हो कि समाजवाद हो? तपाईँहरू क्लियर भएर आउनुहोस्। तपाईँहरूको चाहिँ समाज बनाउने नीति के हो? त्यसो हुँदाखेरि तपाईँले समावेशी समानुपातिकलाई एउटा जो मजाक बनाउनु भएको छ, यो मजाक बनाउने गरी मान्छेहरू तपाईँ हाम्रो बिचमा आइरहेका छन्। कहिलेकाहीँ यस्ता विषालु हावाबाट समाजहरू प्रभावित हुने र समाज त्यतातर्फ जाने खतरा पनि हुन्छ। यस्तो विषालु हावा चलिरहेको बेलामा समाजका पत्रकारहरूले, समाजका युवाहरूले, समाजका बुद्धिजीवीहरूले, समाजमा भएका तपाईँका चाहिँ विभिन्न क्षेत्रका अगुवाहरूले खबरदारी गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ र समाजलाई सही तपाईँको चाहिँ दिशामा डोर्याउनका निमित्त काम गर्नुपर्छ। हामी त्यही अभियानको नेतृत्व गरेर नेपाल कम्युनिस्ट पार्टीले हामी युवाहरूलाई देशैभरि यो जागरण अभियानका लागि पठाएको छ र हामी तपाईँहरूको बिचमा आइरहेका छौँ। त्यसो हुँदाखेरि धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गम्भीरतापूर्वक सोचौँ, देशलाई प्रयोगशाला बनाउने छुट हामी कसैलाई पनि छैन। इतिहासले त इतिहासमा हाम्रा पुर्खाले आफ्नो रगत पसिनाले सिर्जेको यो सुन्दर भूमिलाई हाम्रो तपाईँको जीवनकालमा सुन्दर बनाउन सकिन्छ।
आफ्नो खुट्टामा उभिएको अर्थतन्त्र निर्माण गर्न सकिन्छ, आफ्नो तपाईँको चाहिँ राजनीति सहितको तपाईँको चाहिँ निकास हामी दिन सक्छौँ। त्यसो हुँदाखेरि तपाईँ हामीले यो बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। मैले यो किन पनि जोडिरहेको छु भने पूर्वी नेपाल एउटा भूराजनीतिक जटिलता र चपेटामा परिरहेको भूभागको रूपमा देशैभरि चित्रित भइरहेको छ। यो सन्दर्भमा भर्खर मात्रै हेर्नुभयो भने अमेरिकनहरू या भनौँ साम्राज्यवादी शासकहरू यति आतताई र तपाईँको चाहिँ निरङ्कुश छन्। एउटा स्वाधीन भेनेजुएला देशमाथि उनीहरूले तपाईँको चाहिँ बर्बर बर्बर तपाईँको चाहिँ दमन सिर्जना गरेर बमबार गरेर त्यहाँको राष्ट्रपतिलाई अपहरणको शैलीमा त्यहाँ लगिएको छ। भेनेजुएलाको एउटा मात्रै दोष थियो, त्यो दोष भनेको के हो भन्दाखेरि अमेरिकाले चाहेको जस्तो गरेर उसले आफ्नो प्राकृतिक स्रोत साधन अमेरिकालाई दिन चाहेन। उसले भन्यो हाम्रो सम्पदा, हाम्रो प्राकृतिक स्रोत साधनहरू हामीले आफ्नो स्वविवेकले बेच्न पाउनुपर्छ, स्वविवेकले उत्खनन गर्न पाउनुपर्छ। निकोलस मडुरोको दोष भनेको त्यति मात्रै थियो। त्यही दोषका कारणले आज एउटा स्वाधीन देश, एउटा चाहिँ प्रगतिशीलहरूको देश ल्याटिन अमेरिकामा तपाईँको समाजवादको झन्डा फहराइरहेको देशको राष्ट्रपतिलाई अपहरण गरेर तपाईँको चाहिँ लागु औषध दुर्व्यसनको मुद्दा बिराउन खोजिरहेको छ। संसार यसरी दुर्विकृत हुन खोजिरहेको छ कि अमेरिकनहरूले आफ्नो योजनाको लागि, आफ्नो स्वार्थको लागि हाम्रा स्रोत साधनहरू कब्जा गर्ने र त्यो स्रोत साधनहरू मार्फत आफूलाई समृद्धि गर्ने, आफ्नो सङ्कटलाई हल गर्ने दिशातर्फ गर्न खोज्न हल गर्ने दिशातर्फ गइरहेका छन्। यो सन्दर्भमा नेपाललाई पनि नेपाली अनुहारका चटकेहरू, युट्युबेहरू, तपाईँको चाहिँ अभियन्ताका नाममा त्यस्ता मान्छेहरू खडा गरेर तपाईँ नेपाललाई प्रयोगशाला बनाउन खोजिएको छ। यो बारेमा तपाईँ हामी सबै सचेत हुनपर्छ, खबरदारी गर्नुपर्छ र आगामी निर्वाचनमा यो देशको माटोलाई माया गर्ने, नेपालको अर्थतन्त्रलाई आफ्नै खुट्टामा उभ्याउने, त्यो अर्थतन्त्र कसरी उभिन्छ भन्ने प्रश्न पनि हुन सक्छ। त्यो अर्थतन्त्र मूलभूत रूपमा कृषि तपाईँको चाहिँ पेसा व्यवसायलाई व्यावसायीकरण गरेर, यान्त्रिकीकरण गरेर नेपालमा भएको जो ऊर्जाको ठुलो तपाईँको चाहिँ सम्भावना छ, जलविद्युतलाई प्रयोग गरेर यहाँका चाहिँ खोला नालाहरूलाई चाहिँ तपाईँको पर्यटनसँग जोडेर, यहाँका हिमाललाई पर्यटनसँग जोडेर हामीले हाम्रो देशको अर्थतन्त्र विश्वकै नमुना अर्थतन्त्र बनाउन सक्छौँ। के नयाँ बनेका मान्छेहरूले यी बारेमा कहिले बहस गरेको तपाईँले सुन्नुभएको छ? हामीले कहिले पनि त्यो बहस गरेको सुनिरहेका छैनौँ। त्यसो हुँदाखेरि हाम्रो अनुरोध छ, यी मुद्दासहित नेपाल कम्युनिस्ट पार्टी माओवादी देशैभरि युवा जागरण अभियान मार्फत आएको छ, तपाईँको गाउँ टोलमा आएको छ। यसपटकको निर्वाचनमा तपाईँहरूले सबैले बुद्धि विवेक प्रयोग गरेर नेपाल कम्युनिस्ट पार्टीको चाहिँ चुनाव चिन्ह एउटा सुन्दर गुलाब, प्रेमको प्रतीक, सद्भावको प्रतीक, मित्रताको प्रतीक गुलाब चिन्ह लिएर हाम्रो पार्टी देशैभरि जनताको बिचमा जाने सोचेको छ। तपाईँले त्यो चुनाव चिन्हमा तपाईँले आफ्नो अमूल्य मतदान पनि तपाईँले त्यहाँ गर्नुहुनेछ र विशेषतः नयाँ पुस्ताले राजनीतिक निकासका लागि नेकपा माओवादीसँग सहकार्य गर्नुहुनेछ। म तपाईँलाई यो अभियान मार्फत विशेष अपिल गर्न चाहन्छु। र त्यो सँगसँगै नेपालको समाजमा विभिन्न किसिमका विकृति विसङ्गति, महिलाहरूलाई चाहिँ उत्पीडन, दिन प्रतिदिन नयाँ ढङ्गका उत्पीडनहरू थपिएका छन्। युवाहरूमा बेरोजगारीको समस्या छ, युवाहरूमा दुर्व्यसनीको समस्या छ। नेपाली समाजमा तपाईँको चाहिँ नमिठो तपाईँको चाहिँ एउटा निराशाले गाद्न खोजिरहेको छ। अर्थतन्त्र डामाडोल छ। काकड भित्तादेखि धरानसम्म आउँदै गर्दाखेरि हामीले धेरै बजार क्षेत्रहरूमा सटरहरू बन्द भएको हामीले देख्यौँ। यो विषय नेपालको राजनीतिको संसदमा बहस हुनपर्ने विषय हो। किन आज एउटा मान्छेले लगानी गरेर आफ्नो सटरहरू बन्द गरिरहेको छ? यो विषय नेपालको अर्थतन्त्रसँग जोडिएको विषय हो। यो विषयमा पनि विशेष रूपमा हामी बहस गर्नेछौँ, हामी छलफल गर्नेछौँ। तपाईँहरूले हामीलाई त्यो एउटा वातावरण बनाइदिनुहुनेछ। म तपाईँहरूलाई यो अभियान मार्फत अपिल गर्न चाहन्छु। र त्यो सँगै वैकल्पिक तपाईँको राजनीतिक शक्ति जो देशभक्त छ, माटोलाई माया गर्छ र समाजवादमा केन्द्रित हुन चाहन्छ, ती मान्छेहरू विप्लवको नेतृत्वमा एउटा मोर्चा बनाएर अगाडि जाने गरी पनि हामीले सोच्नुपर्छ। आफ्नो डम्फु बजाएर होइन तपाईँको चाहिँ धङधङ्गीबाट देशले निकास पाउनेवाला छैन। चटक गरेर, स्टन्ट गरेर या भनौँ सस्तो लोकप्रियताका लागि जे मन लाग्यो त्यो बोलेर नेपालको राजनीतिले निकास पाउन सक्दैन। पूर्व क्षेत्र एउटा क्रान्तिकारीको क्षेत्र पनि भएको हुँदा तपाई सबै क्रान्तिकारी पूर्वेली जनताले यो बारेमा गम्भीरतापूर्वक मनन गर्नुहुनेछ र हाम्रो यो अभियान हामीले निरन्तर तपाईँको चाहिँ पश्चिमतर्फ लग्न खोजिरहेका छौँ। यो अभियानमा तपाईँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ समर्थन हुनेछ। हाम्रा विषयवस्तुलाई गम्भीरतापूर्वक मनन गर्नुहुनेछ र आवश्यकता पर्दा छलफल बहसमा फेरि तपाईँ हामी भेट हुनेछौँ। यही आशा अपेक्षासहित तपाईँलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।